भने पूजा गरिसकेर होला यस्तो ढुङ्गामा चाहिँ के गर्थ्यो भने त्रिकोण बनाउँथ्यो, अन्त बिचमा टिका लगाएर छोडिदिन्थ्यो।
अच्छा, त्रिकोण। ए
पहेँलो चकले लाउँथ्यो, कोही बेला चाहिँ गोलो लाउँथ्यो, गोलो लाएर बिचमा टिका लाउँथ्यो प्रत्येक ढुङ्गामा, वरिपरि ढुङ्गामा। त्यसो गरेर छोडिराख्थ्यो। अनि त्यहाँ यहाँ चाहिँ पूजा गरेको हुन्थ्यो। त्यो ढिप चाहिँ कसले अब पल्टायो त्यो हामीलाई थाहा छैन।
तर यहाँ खाल्डा चाहिँ रहेछ है।
त्यो खाल्टो चाहिँ अब कसले खन्यो के थाहा छैन हामीलाई,
अच्छा, भनेपछि यो कसले चाहिँ पूजा गरिन्थ्यो त्यति बेला आएर है?
हामीलाई चाहिँ थाहा,
कसैले अहिलेसम्म यो क्षेत्रमा कसैले पनि देखाइदिएन।
कसैले पनि देखेको छैन।
दर्शकबिन, भिडियोको फ्रेममा तपाईँहरूले देख्नुहुँदैछ यो डाँडा, जुन डाँडा छ त्यो डाँडामा हामी जाँदैछौँ है। लगभग यहाँदेखि 2 घन्टा जस्तो लाग्छ होला समय है। त्यहाँनिर हामी गइरहेको छौँ र विशेष गरेर यो क्षेत्र चाहिँ जुन हामीले डाँडा देखाइरहेको छौँ तपाईँहरूलाई, यो डाँडा चाहिँ लोहागढ क्षेत्रको डाँडा पर्दछ। यसमा घनघोर जङ्गल छ त्यहाँनिर है। र यहाँ चाहिँ लोहा राजा अनि लोहा रानी को जग्गा हो त्यो। यहाँनिर लोहा राजा अनि लोहा रानी बस्थ्यो भन्ने एउटा भनाइ रहेको छ है। आज हामी त्यहाँ गएर केही त्यहाँ प्रमाणहरू पनि पाइएको छ राजाहरू बसेको त्यो समयमा है। कतिवटा मूर्तिहरू पनि भेटाइएको, त्यो घटनाहरू पनि घटेको छ र त्यो क्षेत्र पर्दछ है त्यो क्षेत्र। र हामी तपाईँहरूलाई यो देखाउनेछौँ, भिडियोलाई स्किप नगरिदिनुहोस्। र दर्शकवृन्द, हामी त्यो डाँडातिर जाँदैछौँ र यहाँनिर यो खोला छ यहाँनिर र बाटो त छ तर एकदमै झोडी छ यो बाटो है। र हाम्रो यहाँ अगाडि अगाडि धनबहादुर राई दाजुले फाँड्दै लानु हुँदैछ, एकदमै गाह्रो छ यहाँनिर तपाईँले देख्नु हुँदैछ, यति साह्रो साह्रो। र हामी भिडियो बनाउनको निम्ति हामी एकदमै कतिवटा ठाउँतिर हामी जाने गर्दछौँ, अप्ठ्यारो जग्गातिर, त्यस्तो झोडी जग्गातिर। त्यसरी यहाँ हेर्नुहोस् फाँड्दै हामी गइरहेको छौँ है। र भिडियो बनाउनु एकदमै गाह्रो पर्छ हामीलाई, तरै पनि आज तपाईँहरूलाई जग्गा, विभिन्न किसिमको दबाई पानीहरू, विभिन्न किसिमको ठाउँहरूको हामी तपाईँहरूलाई घरैबाट देखाउने कोसिस गर्दछौँ। र तपाईँहरूले हाम्रो भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला है। यसरी हाम्रो यात्रा भइरहेको छ, हामी त्यो डाँडातर्फ लागिरहेको छौँ। कतिको थाकियो त अन्त? बोल्नु सकिएको छैन? यस्तो डाँडा चाहिँ 6-7वटा डाँडा छ भन्दैछ है। एउटा डाँडा चाहिँ हामी आइपुग्यौँ, हेरौँ हामी कहाँसम्म पुग्नेछौँ है। यहाँ साथीहरू थकित भयो, दुईजनाको हिँडाइ डह्रो छ। जुन अघि हामीले तपाईँहरूलाई हातले देखाइरहेको थियौँ पहाड है, अब त्यो पहाड तपाईँहरू हामी त्यहाँ पुगिसकेका छौँ। र यहाँनिर विभिन्न किसिमको यस ठाउँमा हामीले औषधिहरू पनि पायौँ है। यो जङ्गलमा हाम्रो वैद्यजी धनकुमार राईजी यो जङ्गलमा आउने गर्दछ दबाईहरू लिनु, र आज उहाँले हामीलाई यही ठाउँमा ल्याउनु भएको छ। अनि विशेष गरेर यस ठाउँको विशेषता चाहिँ के हो भन्दाखेरि लोहा राजा लोहा रानी भन्ने जुन एउटा इतिहास छ, राजा र रानी चाहिँ यो पहाडदेखि अझ अर्को पहाडमा उनीहरू बसेका थिए भन्ने कुरो यहाँको गाउँवासीहरूबाट हामीले जानकारी पाएका छौँ। र अझै पनि के भने त्यस ठाउँमा ती राजाहरू बसेका प्रमाणहरू पाइएको छ, धेरैवटा घटनाहरू, अलौकिक घटनाहरू घटेको छ, मूर्तिहरू पनि पाइएको छ, कतिजना मान्छेहरू गएर नफर्किएको पनि कथाहरू यहाँ बताउने गर्दछ यहाँको जनमानसले है। आज हामी त्यतैतिर लागिरहेछौँ र त्यहाँ के कस्तो रहेछ देखाउने हामी कोसिस चाहिँ गर्नेछौँ तपाईँहरूलाई। यहाँनिर
ढिप थियो, इँटाको ढिप थियो।
अच्छा।
र इँटाको ढिपमा चाहिँ पूजा चाहिँ कसले गर्थ्यो यहीँनिर हो।
ए यहीँनिर? ओ अच्छा।
पूजा चाहिँ कसले गर्थ्यो त्यो हामीले नदेखेको नजानेको, तर मान्छे देख्यौँ न। र त्यो ढिपमाथि चाहिँ पूजा गरेर चाहिँ सिन्के धुप, अन्त बाल्ने कपुर, फुल मिठाई, भेटी पैसा, यस्तो थुप्रै जिनिसहरू हुन्थ्यो यहाँ।
अच्छा,
तर मान्छे चाहिँ हामीले देख्यौँ न,
मान्छे कसैले पनि देखेन?
कसैले देख्दैन। यो हाम्रो गाउँ, यही गाउँको यही जङ्गललाई रोप्ने चाहिँ हाम्रो बस्तीको हो। र हाम्रो बस्तीको मान्छेले चाहिँ यो जङ्गलहरू 76 सालदेखि रोपेर 78 सालसम्म रोपेको हो यो जङ्गल।
यो प्लान्टेसन गरेको। पहिला चाहिँ यहाँनिर रुखहरू थिएन, कम्ती
प्लान्टेसन गरेको। रुखहरू थियो, तर त्यसलाई चाहिँ रुखहरू काटेर चाहिँ लगेर चाहिँ गभर्मेन्टले लगेर चाहिँ फेरि नयाँ प्लान्टेसन गरेको।
प्लान्टेसन।
प्रत्येक आफ्नो आफ्नो भागा थियो।
अच्छा, यहाँ चाहिँ
अच्छा, पहिला चाहिँ आफ्नो आफ्नो भाग।
हजुर, भागा।
कहिलेदेखि चाहिँ यहाँनिर धुप लगाइएको भन्ने एउटा प्रमाण पायो?
यो चाहिँ 76 सालदेखि हो।
ए, 76देखि? ए, 66देखि।
66देखि। हजुर, 66देखि यहाँ रोप प्लान्टेसन गरेको।
66।
यो मतलब जति पनि रुखहरू छ यिनीहरू हो।
होइन,
यहाँनिर पूजा गर्ने चाहिँ
पूजा गर्ने विषय, पूजा गर्ने।
यहाँ चाहिँ पहिला पनि सायद गर्थ्यो होला, तर हामी चाहिँ मतलब हामी जस्तै अब 18-19 वर्षको हुँदाखेरिदेखिको हामीले देखेको हो। र पूजा चाहिँ कसले गर्थ्यो, यहाँ पूजा गर्थ्यो।
त्यो छैन प्रमाण।
पूजा गरेर लास्टमा के गर्थ्यो भने पूजा गरिसकेर होला यस्तो ढुङ्गामा चाहिँ के गर्थ्यो भने त्रिकोण बनाउँथ्यो।
अच्छा, त्रिकोण।
अन्त बिचमा टिका लगाएर छोडिदिन्थ्यो।
ए,
पहेँलो चकले लाउँथ्यो। कोही बेला चाहिँ गोलो लाउँथ्यो, गोलो लाएर बिचमा टिका लाउँथ्यो प्रत्येक ढुङ्गामा, वरिपरि ढुङ्गामा। त्यसो गरेर छोडिराख्थ्यो। अनि त्यहाँ यहाँ चाहिँ पूजा गरेको हुन्थ्यो। त्यो ढिप चाहिँ कसले अब पल्टायो त्यो हामीलाई थाहा छैन।
तर यहाँ खाल्डो चाहिँ रहेछ है।
त्यो खाल्टो चाहिँ अब कसले खन्यो के थाहा छैन हामीलाई।
अच्छा, भनेपछि यो कसले चाहिँ पूजा गरिन्थ्यो त्यति बेला आएर है?
हामीलाई चाहिँ थाहा, कसैले पनि देखेको छैन,
कसैले अहिलेसम्म यो क्षेत्रमा कसैले पनि देखाइदिएको छैन। त्यो एकदमै अलौकिक अचम्मकै घटना भएको छ।
कसैलाई थाहा छैन।
अब त्यहाँदेखि उता चाहिँ यहाँ अहिले गरिँदैन पूजा।
अनि त्यहाँदेखि यता चाहिँ यहाँ चाहिँ गरेको छैन, उतापट्टि एउटा डिपो, फरेस्ट डिपो छ, त्यहाँ चाहिँ माथितिर गर्छ अहिले पूजा।
हजुर, ए अहिले चाहिँ त्यता गर्छ भनेपछि त्यता गर्ने मान्छे पनि आजसम्म त्यहाँ पनि थाहा छैन।
त्यता गर्छ, त्यहाँ थाहा छैन।
ए
त्यही छेउमै फरेस्ट डिपो छ, फरेस्ट डिपोको मान्छेले पनि त्यहाँ उनीहरूलाई पनि थाहा छैन।
ए जो पनि मान्छे जाँदाखेरि त त्यो फरेस्ट डिपोबाट जानु पऱ्यो नि त है, तर कोही देख्दैन उहाँहरूले।
देवी जान त छ, हजुर, कोही देख्दैन।
ए अच्छा, अचम्म घटना। र दर्शकवृन्द है, अहिले हामी यहाँ लोहा राजा अनि लोहा रानीको एउटा ठाउँमा उहाँहरू बसेको एउटा ऐतिहासिक ठाउँ हो, अलौकिक ठाउँ हो है यो ठाउँ। र यहाँनिर यो एकदम घनघोर जङ्गल छ र यहाँनिर चाहिँ धेरैवटा अचम्म अचम्मको घटनाहरू घट्ने हामीले थाहा पाएर हामी यहाँ आएका छौँ है। र आज पनि यहाँ धनकुमार दाजु हुनुहुन्छ, उहाँ पनि अहिले हामी समक्ष हुनुहुन्छ। यहाँ हाम्रो दिपन राईज्यू पनि आज उहाँ यहाँ हामी सँगसँगै आउनुभएको छ। र एकदमै यो अलौकिक ठाउँ, यहाँनिर पूजा गरिन्थ्यो भन्छ, त्रिकोण बनाएर बिचमा चाहिँ टिक्का लगाएर चाहिँ यहाँनिर पूजा गरिन्थ्यो, तर कसै पनि अहिलेसम्म यहाँनिर पाइएको छैन, कसैले पनि देखेको छैन। र अहिले घरि चाहिँ त्यो ढिप चाहिँ यहाँ भत्किएको कारणले गर्दाखेरि त्यो पूजा चाहिँ अहिले अर्को डाँडामा गएर गर्छ भन्ने एउटा यहाँ गाउँवासीको, यहाँ हाम्रो धनकुमार राईज्यूको पनि एउटा भनाइरहेको छ। र यो अलौकिक ठाउँ हो। यहाँनिर अब हामीले अहिले घरि विभिन्न किसिमको यो अहिले आधुनिक टेक्नोलोजी, आधुनिक युगमा एलियन्सहरूको कुरा गर्छौँ है। यो र किनभने हामी अहिले यो अलौकिक कुराहरू, धार्मिक कुराहरूलाई अहिलेको यो आधुनिक मानिसहरूले धेरै नै विश्वास गर्न छोडिसके। त्यही कारणले गर्दा यहाँनिर टेक्नोलोजीको कुराहरू गर्छ, एलियन्सहरूको कुरा गर्छ है। तर यहाँनिर किन चाहिँ यसरी कसले चाहिँ यहाँनिर पूजा गरिन्थ्यो, यहाँ लोहा राजा अनि लोहा रानी रहेको अझै पनि कतिवटा घटनाहरूले दर्शाउने गर्दछ। यहाँको गाउँवासीले धेरै धेरै वर्ष अगाडिदेखि नै बताइरहेको कुरा हो, अहिले पनि घटनाहरू घट्ने गर्दछ है। र यो एउटा अचम्मको घटना छ। तपाईँहरू के भन्न चाहनुहुन्छ यस विषयमा तपाईँहरूले कमेन्ट गरिदिनु होला। यो अहिले घरि हामी यो लोहाघाटको एउटा ठुलो जङ्गल, घनघोर जङ्गलमा उपस्थित भएका छौँ। अनि तपाईँहरूलाई फेरि यहाँको अन्य अरू घटनाहरू विषयमा पनि हामी अपडेट गराउनेछौँ। अहिले हामी बिदा लिँदैछौँ। धन्यवाद।